नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। गुल्मीमा अल्लोका कपडा बेचेर आय आर्जनमा जोड्दै महिला, स्थानीय सरकारको सहयोग पाउँदा स्थानीय हर्षित। नेपाल रेडक्रस सोसाइटी बडगाउँ उपशाखाको सभापतिमा मदनदीप घिमिरे निर्वाचित, 11 जना कार्यसमिति चयन। रवि लामिछाने कम्तीमा 2 दिन हिरासतमा रहने, बुधबार मात्रै थुनछेक बहस हुने। र लस एन्जलसको डढेलोबाट मृत्यु हुनेको संख्या 24 पुग्यो, 16 जना बेपत्ता।
स्वास्थ्य तपाईँको सेवा हाम्रो। Shubhalakshmi pharma and clinic, Resunga नगरपालिका 1, अस्पताल लाइन, तमघास, गुल्मी। Phone number 079520491।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मी लगायत पहाडी जिल्लामा अल्लो अर्थात् सिस्नुको कपडा बनाउने चलन पुरानै हो। पछिल्लो समय यहाँका महिलाहरूले व्यावसायिक रूपमा अल्लोका कपडा बेचेर आयार्जनमा जोड्दै आएका छन्। गुल्मी लगायत पहाडी जिल्लामा अल्लो अर्थात् सिस्नुको कपडा बनाउने चलन पुरानै हो। पछिल्लो समय यहाँका महिलाहरूले व्यावसायिक रूपमा अल्लोका कपडा बेचेर आय आर्जन गर्दै आएका छन्। गुल्मीको सत्यवती गाउँपालिका 8 भार्सेमा अल्लोका कपडा बुन्ने र बेच्ने पुरानै रीतिरिवाज हो। ग्रामीण क्षेत्रमा यत्तिकै खेर जाने सिस्नुका कपडा बनाउन महिलाहरूलाई राज्यले प्रेरित गरेसँगै उनीहरूले व्यावसायिक रूपमा सिस्नुका कपडा बनाउँदै आएका छन्। विगत 8 वर्षदेखि भार्सेमा लघु उद्यमको लागि साझा सुविधा केन्द्र स्थापना गरेर अहिले 14 जना महिलाले अल्लोबाट टोपी, गलबन्दी, सल, कोट र मजा बनाउँदै आएका छन्। औसत 1 मिटर कपडालाई 1000 रुपियाँसम्म बिक्री हुने इन्द्रकला काउचाले बताउनुहुन्छ।
कपडा मात्र बुन्ने अनि किनेर बेच्ने, अनि त्यो कपडा बेच्दा 1000 रुपियाँ मिटर बेच्छु।
सिस्नुलाई टिपेपछि सुकाउने, धुने र पकाएपछि कपडा बुन्न सुरु गरिन्छ। फुर्सदको समय मिलाएर कपडा बुनेर पनि आय आर्जन गरिरहेको स्थानीय रामकुमारी दर्लामी बताउनुहुन्छ।
यसो बुन्यो भने त आम्दानी त हुन्छ अलिअलि, यसो आफूलाई कि अलिअलि घरको अलिअलि चल्छ भनेको होमस्टे बाबा पनि त्यही हो। होमस्टे भए पनि पाहुनाहरू आउनुभयो भने अलिअलि हुन्छ भनेको।
यहाँ उत्पादन भएको अल्लोको कपडा गुल्मीसहित छिमेकी जिल्लामा समेत निर्यात हुने गर्दछ। यहाँका महिलाहरूलाई रोजगारीसँग जोड्न सत्यवती गाउँपालिकासँगै घरेलु तथा साना उद्योग कार्यालय र तत्कालीन जिल्ला विकास समितिले विभिन्न कार्यक्रम गर्दै आए तापनि नयाँ पुस्ताले यसतर्फ चासो नदिँदा अल्लोको कपडा हराउँदै जान थालेको पुराना पुस्ताकी टेन्चना थापाको गुनासो छ।
हामीभन्दा माथि मुनिकोले त गर्न सक्दैन होला। अहिले बोलाएको अनि आओ अब तिमीहरूको पालो, हामी छोडिदिन्छौँ भनेको, हामी त आउन्नौँ भने कि झन् न त यिनीहरू नानीहरूलाई भनेको कि भन्न त हामीले।
नयाँ पुस्तालाई अल्लोतर्फ आकर्षित गर्न तालिम, ज्ञान, सिप र बजारीकरणको पूर्ण ग्यारेन्टी सत्यवती गाउँपालिकाले गरेको गाउँपालिका अध्यक्ष टीकाराम पाण्डेको दावी छ।
बजार प्रवर्धन र तालिम प्रवर्धन गरेर अल्लोको व्यवस्थित ढङ्गले स्वरोजगार बनाउने हिसाबले सत्यवती गाउँपालिकाले बारम्बार व्यवस्थापन गर्दै आइरहेको छ।
गाउँमै प्रशस्त अल्लो, बजारीकरणको राम्रो व्यवस्था भएको हुँदा यहाँका स्थानीयलाई थप जागरुक गराई व्यावसायिक बनाउन सके खेर गएको अल्लो नै आम्दानीको मुख्य स्रोत बन्न सक्छ। नेपाल रेडक्रस सोसाइटी मुसिकोट बडागाउँ उपशाखाको सभापतिमा मदनदीप घिमिरे निर्वाचित हुनुभएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 ठुला पोखरामा भएको अधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो।
जिल्लाको मुसिकोट नगरपालिका 3 ठुलो पोखरामा भएको अधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। आठौं साधारण सभा तथा चौथो अधिवेशनबाट नेपाल रेडक्रस सोसाइटी मुसिकोट बडागाउँ उपशाखाको सभापतिमा मदनदीप घिमिरे निर्वाचित हुनुभएको छ। उपसभापतिमा सावित्रा घिमिरे, सचिव बोमबहादुर छन्तेल, उपसचिव महेन्द्र घिमिरे, कोषाध्यक्ष अर्जुन घिमिरे, सहकोषाध्यक्ष सुमेन्द्र सिंह ठकुरी निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यहरूमा कमल आचार्य, कृष्ण सूर्यवंशी, बसन्त घिमिरे, सावित्रा घिमिरे विष्ट, नरिनारायण घिमिरे निर्वाचित हुनुभएको सहकोषाध्यक्ष समुद्र सिंह ठकुरीले जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीका उपमन्त्री महेन्द्र भण्डारीले जिल्लाभर बडागाउँ उपशाखाले विपदको क्षेत्रमा काम गर्दा पहिलो भएको बताउनुभयो। आगलागी, बाढी पहिरो जस्ता विपदमा मुसिकोट बडागाउँ उपशाखाले प्रशंसनीय काम गरेको भण्डारीले बताउनुभयो। उपमन्त्री भण्डारीले नवनिर्वाचित कार्यसमितिलाई नयाँ र विपदको क्षेत्रमा काम गर्दा वास्तविक समस्यामा परेका नागरिकको पक्षमा काम गर्न सुझाव दिनुभएको थियो।
मुसिकोट बडागाउँ उपशाखाले त धेरै काम गरेको छ। यसले चाहिँ एकदम एकीकृत कोष गराउने भनेर यो मुसिकोट नगरपालिकालाई पनि 20,000 जति एउटा कोषमा जम्मा गरिदियो भने, त्यसै गरी इस्मामा आगो लागि हुँदा पनि इस्मा गाउँपालिकालाई चेकै हस्तान्तरण गरेर 20,220 जति पैसा त्यहाँ जम्मा गरिदिएर आएको छ भने हरेक ठाउँमा विपदमा जस्तै अस्ति गाडी पल्टिँदा पनि यहाँको सदस्यहरू, सचिव, उपकोषाध्यक्षहरू गएर सबैलाई उद्धार गरेर तत्कालको कुरा गर्दा पनि त्यो भने त्यसै गरेर कुनै पनि कमी कमजोरी चाहिँ भएको छैन यस उपशाखाबाट।
नेपाल रेडक्रस सोसाइटी मुसिकोट बडागाउँ उपशाखाका सभापति मदनदीप घिमिरेले विपदको समयमा विभिन्न प्रकारका सहयोग जिल्लामा गरिएको बताउनुभयो। आगलागी, बाढी पहिरो जस्ता ठूला विपदमा रेडक्रस सधैँ नागरिकको साथमा रहेको बताउनुभयो।
यो टिमको कार्यकालमा विपदमा हामीले यहाँ कम्ती 20 घर जति हामी बाढी पहिरोहरूलाई, पहिरोको जोखिमहरूलाई हामीले उहाँहरूलाई राहत वितरण गऱ्यौँ। त्यसपछि आगलागी भयो यही हाम्रै नगरपालिकामा, मुसिकोट नगरपालिका, त्यसै गरी इस्मा गाउँपालिकामा जुन आगलागीको घटनाहरू घटे त्यसको लागि हामीले स्थानीय पालिकाहरूलाई उहाँहरूको दैवी प्रकोप उद्धार राहत कोषमा हामीले केही रकम सङ्कलन गरेर जम्मा गऱ्यौँ। त्यसै गरी विपन्न परिवारहरूलाई खास गरी रेड क्रसले यो आगलागी बाढी पहिरो मात्रै होइन, हामीहरूले विपन्न परिवारहरूका विद्यार्थीहरूलाई, जुन आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई विद्यालयमा गएर हामीले पोसाकहरू वितरण गऱ्यौँ। त्यसै गरी हामीले सरसफाइका कार्यक्रमहरू सुरु गरेका छौँ, जनचेतनामूलक कार्यक्रमहरू सुरु गरेका छौँ र खास र यो अवधिमा हामीले जिल्ला स्तरीय गोष्ठी पनि गर्न सफल भयौँ र जिल्ला स्तरीय गोष्ठी हामी गत वर्ष सम्पन्न गऱ्यौँ। त्यसमा जिल्लाभरिका रेड क्रस कर्मीहरूको उपस्थिति थियो, सबै शाखा उपशाखाहरूको उपस्थितिमा हामी सम्पन्न गरेका छौँ।
जहाँ विपद त्यहाँ रेडक्रस भन्ने गरिन्छ। उहाँले भन्नुभयो, रेडक्रसले विपदमा परेका व्यक्तिहरूको उद्धारदेखि राहतसम्मका सामाजिक कार्यमा अग्रसर भएर लाग्दै आएको घिमिरेले बताउनुभयो। कार्यक्रममा विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि, पृथ्वी माध्यमिक विद्यालयका प्रधानाध्यापक टीकाबहादुर घरती मगर लगायत स्थानीयको उपस्थिति रहेको थियो।
नेपाल निजामती कर्मचारी संगठन गुल्मीको अध्यक्षमा लालमणि भण्डारी चयन हुनुभएको छ।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा भएको नेपाल निजामती कर्मचारी संगठन गुल्मीको 12औं जिल्ला अधिवेशनले भण्डारीको अध्यक्षतामा 19 सदस्यीय जिल्ला कार्य समिति चयन गरेको हो, जसको उपाध्यक्षमा सावित्रा भण्डारी, प्रकाश घिमिरे, सचिव राजु अर्याल, सहसचिव सन्तोष केसी र कोषाध्यक्षमा ज्ञानबहादुर कार्की चयन भएका छन्। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद डिल्लीराज भूषालले कर्मचारीहरू राष्ट्रसेवक भएकाले नम्र स्वभावले सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेता र कर्मचारीको राम्रो सम्बन्ध भए मात्रै देश विकासले गति लिने बताउनुभयो। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय उपाध्यक्ष ददिराम मरासिनीले संगठनले कर्मचारीको हक हितको बारेमा निरन्तर काम गरिरहेको बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कम्तीमा थप 2 दिन न्यायिक हिरासतमा रहनुहुने भएको छ।
सोमबारबाट सुरु भएको थुन्चेक बहस नसकिएपछि बुधबार हुने गरी आजका लागि सकिएको छ। यो सँगै लामिछाने सोमबार र मंगलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। भोलि मंगलबार सरकारी बिदा भएका कारणले बुधबार मात्रै थुन्चेक बहस हुने भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालत हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश दिएका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर उनले आइतबारको आदेशलाई नै निरन्तरता दिइएको इजलासबाटै जानकारी गराएका छन्।
अमेरिकाको लस एन्जलसमा झन्डै एक हप्तादेखि जारी आगलागीबाट मृत्यु हुनेको सङ्ख्या 24 पुगेको छ।
मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान छ। लस एन्जलस काउन्टीका स्वास्थ्य अधिकारीका अनुसार 16 जना बेपत्ता छन्। आगलागीबाट इटन, प्यालिसेड्स लगायतका ठाउँमा मानवीय क्षति भएको हो। सबैभन्दा धेरै प्यालिसेड्समा आगलागीबाट 23,000 एकडभन्दा बढी क्षेत्र जलेर ध्वस्त भएको छ। क्यालिफोर्नियाका मौसम विज्ञानले आगो अझै तीव्र गतिमा फैलने र ठूलो भौतिक क्षति पुग्न सक्ने चेतावनी दिएका छन्।
हामी न्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक प्रमुख समाचार पुनः एकपटक। गुल्मीमा अल्लोका कपडा बेचेर आय आर्जनमा जोड्दै महिला, स्थानीय सरकारको सहयोग पाउँदा स्थानीय हर्षित। नेपाल रेडक्रस सोसाइटी बडगाउँ उपशाखाको सभापतिमा मदनदीप घिमिरे निर्वाचित, 11 जना कार्यसमिति चयन। रवि लामिछाने कम्तीमा 2 दिन हिरासतमा रहने, बुधबार मात्रै थुन्चेक बहस हुने। र लस एन्जलसको डढेलोबाट मृत्यु हुनेको सङ्ख्या 24 पुग्यो, 16 जना बेपत्ता। हवस् त बी न्युज सकियो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।